लास्ट इयर चाहिँ हामीले पेलार्गोनियमको मसिनो बिरुवाहरू ल्याएका थियौँ। अहिले चाहिँ ती बिरुवाहरू यत्रा भएका छन्। यसबाट चाहिँ हामीले धेरैपल्ट कटिङहरू पनि लिइसक्यौँ। अहिले चाहिँ यो 16 इन्चीको गमलामा छ, त्यो गमला पनि सानो भइरहेको छ। र यही पेलार्गोनियमको बोटहरूमा चाहिँ यस किसिमले फ्लावरिङ भएको थियो। यो वर्ष चाहिँ यो बोटहरू अझै ठुलो भएका छ, यसमा अझै बेसी फुलहरू फुलाउन सकिन्छ, तर यसको निम्ति केयर पनि त्यस्तै चाहिन्छ। त पेलार्गोनियममा यस्तै हेभी फ्लावरिङ पाउनुको लागि चाहिँ कसरी केयर गर्नुपर्छ, कुन चाहिँ फर्टिलाइजर दिनुपर्छ, कस्तो माटो मिश्रणमा रोप्नुपर्छ, सम्पूर्ण जानकारी चाहिँ तपाईँहरूलाई म आउने दिनहरूमा चाहिँ एक एकवटा भिडियो बनाएर एपिसोड वाइज दिनेछु। मसिनो 4 इन्चीको बिरुवा चाहिँ अहिले बढेर 16 इन्चीको गमला पनि सानो भइरहेको छ। फुल कस्तो फुलेको थियो त्यो त तपाईँहरूको आँखाको अगाडि नै छ। र तपाईँहरूले पनि यदि पेलार्गोनियम रोप्नुहुन्छ भने चाहिँ यो सही समय हो। यति बेला चाहिँ तपाईँहरूले पेलार्गोनियमको कटिङहरू अथवा सरेको बिरुवाहरू किनेर ल्याउनु।